पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, यति बेलाको समयमा पोखराको शालिकको, विशेष गरी पृथ्वीनारायण शाहको शालिक अथवा प्रतिमा पृथ्वी चोकबाट आदिवासी जनजाति दिवसको दिनमा र्यालीका सहभागीहरूले निकालिदिए पछाडि यो विवाद पोखरामा चर्किरहेको छ। त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले करिब 1-1.5 वर्ष अगाडि राखेको त्यो प्रतिमालाई राष्ट्रिय प्रजातन्त्र पार्टी आफै खोज्दै खोज्दै गएर पोखरा महानगरपालिकामा त्यो प्रतिमालाई भेट्टाएर फेरि त्यो प्रतिमा पोखराको पृथ्वी चोकमा अहिले रहेको लखन थापाको शालिक नजिकै ल्याएर राखेको थियो। त्यससँगै पोखरा महानगरपालिकाले मध्यरातमा त्यो प्रतिमालाई फेरि निकालेर लगेर महानगरमा राखे पछाडि यो शालिकको विवादले अझै चरम रूप लियो, अझै उग्र रूप लियो। यो पछिल्लो समयको शालिकको विवादलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको जस्तो देखिन्छ, तर यसमा केही स्वतन्त्र युवाहरूको पनि ऐक्यबद्धता छ। पछिल्लो समयमा राष्ट्र निर्माता गौरव अभियान भन्ने अभियान नै चलेको छ पोखरामा र यो अभियान पोखरामा मात्रै नरहेर देशव्यापी रूपमा यसले आफ्नो तरङ्ग फैलाइरहेको छ। र सँगै राष्ट्र निर्माता गौरव अभियानले यो विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्दै गए पछाडि यता आदिवासी जनजातिले पनि आफ्नो सङ्घर्ष समिति खडा गरेर, गठन गरेर पृथ्वी चोकमा रहेका प्रथम शहीद लखन थापाको शालिकलाई अथवा लखन थापालाई केही अप्ठ्यारो पर्ने गरी अथवा नराम्रो केही हुने गरी कुनै गतिविधि गरिएमा त्यसको प्रतिकार गर्नेछौँ भन्दै प्रेस विज्ञप्ति समेत जारी गर्यो र पत्रकार सम्मेलन नै गर्यो। एकातर्फ राष्ट्र निर्माता गौरव अभियानले पृथ्वी चोकमा पृथ्वीनारायण शाह भनेर भनिरहेको परिवेश, उता आदिवासी जनजातिले पृथ्वी चोकमा लखन थापा र लखन थापालाई केही अरू खालको समस्या हुने खालको गतिविधि गरिए प्रतिकार गर्नेछौँ भनिरहेको परिवेशमा कतै यसले सामाजिक सद्भाव खलबल्याउने त होइन भन्ने खालका शङ्काहरू उत्पन्न भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा यो आन्दोलनमा सहभागी भएर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने सम्मका नाराबाजी गरे पछाडि कतै राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्रिय विभूति पृथ्वीनारायण शाहका नाममा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति गर्न खोजेको त छैन, आफ्नो राजनीतिक एजेन्डालाई त्यो हतियार प्रयोग गरेर अगाडि बढाउन खोजेको त छैन भन्ने खालका शङ्का उपशङ्का पनि उत्पन्न भएका छन्। आज हामी राष्ट्र निर्माता गौरव अभियानका प्रवक्ता अरुण गिरीसँग संवाद गर्दैछौँ। यो राष्ट्र निर्माता गौरव अभियानमा उहाँ रहनुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको कास्की जिल्लाको प्रवक्ता समेत हुनुहुन्थ्यो। यद्यपि उहाँले अहिले पार्टीबाट विश्राम लिएको घोषणा आफ्नो अफिसियल फेसबुकबाट गर्नुभएको छ। राष्ट्र निर्माता गौरव अभियानका प्रवक्ता अरुण गिरीसँग पछिल्लो समयको यो शालिक विवादका बारेमा संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जब यो आन्दोलन सुरु भयो तपाईँले राप्रपाबाट एकाएक विश्राम लिनुभयो। तपाईँलाई यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर बोल्न किन डर लाग्यो, किन पार्टीबाट विश्राम लिनुभएको?
हरेक नेपालीले गर्व गर्ने विषय आफ्नो देशको राष्ट्र निर्माता, आफ्नो बुबा आमा र राष्ट्र निर्माता सबैभन्दा अगाडि हुन्छन्, सबैभन्दा माथि हुन्छन्। उहाँको विषयमा हरेक नेपालीले नेपाली भएर बोल्नु पाउनुपर्छ र बोल्नुपर्छ भन्ने हो। अरे म त्यहाँ बसेर बोल्न डराउने भन्दा पनि त्यहाँ त बेसी संरक्षण हुन्छ। बाहिर आएर एउटा नागरिक भएर, एउटा जनता भएर, नेपाली भएर बोल्नुको लागि चाहिँ एउटा ठुलो साहस चाहिन्छ भन्ने हो। र यो चाहिँ सबै नेपालीको मुद्दा, कुनै एउटा राप्रपाको मात्रै एउटा सोलो एजेन्डा होइन नि त। राष्ट्र निर्माता भनेको त देशकै निर्माता हुन्। यहाँको हरेक जात, हरेक धर्म, हरेक लिङ्ग, हरेक समुदाय सबैका राष्ट्र निर्माता हुन् नि त। उहाँप्रतिको सम्मान, उहाँलाई गर्व गर्न सक्नुपर्छ। गर्व नगर्ने त सायद नेपाली हुँदैनन् होला, होइन? जो नेपाली हो भनेर आफूले आफूलाई परिचय दिनुहुन्छ, जो नेपाली हुनुहुन्छ उहाँहरूले त आफूले गर्व गर्नु सक्नुपर्ने हुन्छ। र यो चाहिँ हामी नागरिक भएर, नेपाली जनता भएर बोल्नुपर्छ, नेपाली भएर बोल्नुपर्छ भन्ने होला, होइन? त्यो भएको हिसाबले त्यहाँको डर त्रास भन्ने भन्दा पनि राप्रपाले एउटा बोलिरहेको छ, तर राप्रपाले मात्रै बोलेर हुँदैन। यो एउटा राप्रपाको मात्रै विषय होइन। यो आम जनताले नै नेपाली जनताले नै गौरव गर्नुपर्ने विषय हो। तर हामीले किन हाम्रो राष्ट्र निर्मातालाई यसरी हेला गरिरहेछौँ, अपमान गरिरहेछौँ? उहाँको इतिहासको बारेमा हामी किन जानकार छैनौँ? अहिलेको नयाँ पुस्ताले पृथ्वीनारायण शाहको बारेमा किन पढ्न पाइरहेको छैन अथवा देखिरहेको छैन? एउटा कुनै एउटा मूर्त एउटा खाले केही सिम्बोलहरू पनि हुनुपर्ने हुन्छ इतिहासको लागि।
तर यो विषयमा तपाईँले राप्रपा भएर बोल्दा नै राम्रो, सजिलो, सहज, कम्फर्टेबल हुन्थ्यो होला भनिरहँदा र यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सक्रिय सहभागिता भइरहँदा र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की जिल्लाले नेतृत्व गरिरहँदा हामी सञ्चारकर्मीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीको प्रवक्तालाई नै भेट्दैनौँ। त्यो पोस्ट किन भ्याकेन्ट बनाइदिया?
यस्तो छ। पहिलो कुरा यतापट्टि राष्ट्रिय के अरे राष्ट्र निर्माता गौरव अभियानलाई जसले नेतृत्व गरिराख्नु भएको छ उहाँ राप्रपा आबद्ध हुनुहुन्न, राप्रपाको नेता पनि उहाँ होइन। अर्को कुरा के छ भने यो मुद्दा विषयमा बोल्नुपर्ने बेलामा जब राप्रपाको पदबाट तपाईँ बाहिर आउनुभयो भन्ने कुरा भयो, मैले के चाहन्छु, राप्रपामा मात्रै सीमित हुने कुरा होइन। धेरै साथीहरूले हिजोदेखि नै यो कुराहरूमा विभिन्न हामीले संवाद गर्ने बेलामा पनि कुराहरू भएका थिए। हामीले राप्रपाले मात्रै भएर बोक्दाखेरि केही साथीहरूलाई झन्डामुनि आएर बोल्न गाह्रो भयो। राप्रपा को एउटा ट्याग लगाइदिने हाम्रो, किनभने मिडियाले पनि त्यो कतिपय कुरामा त्यो गरेको छ र हाम्रो समाज एकदमै धेरै राजनीतिमा मात्रै केन्द्रित भएर होला, एउटा कुनै मन परेको अभियानमा समावेश भयो भने यो पार्टी हो को भयो भनेर ट्याग लगाइदिने, स्वतन्त्र मान्छेहरू, स्वतन्त्र अभियानकर्ताहरू होइन, स्वतन्त्र नागरिकहरू, उहाँहरूलाई चाहिँ गाह्रो हुने त्यो भएको भएपछि चाहिँ हामी चाहिँ के चाहन्छौँ, म त व्यक्तिगत रूपमा के चाहन्छु भने चाहिँ हामी नेपाली भएर बोल्नुपर्छ भन्दाखेरि अझ सहज हुन्छ भन्ने हो। र मैले फेरि राप्रपालाई अप्ठ्यारो बनाउने गरेर त्यहाँ हामीसँग कास्कीमा दुईजना प्रवक्ता थियौँ, अर्को प्रवक्ता हुनुहुन्छ, त्यहाँ भ्याकुम गर्ने हिसाबले होइन। मलाई चाहिँ के लाग्यो भने मेरो व्यक्तिगत रूपमा सबभन्दा पहिला माथि त देश हो, सबभन्दा माथि त पहिला राष्ट्र निर्माता हो, मेरो बाबा आमा राष्ट्र निर्माता होइन। र त्यतिखेर चाहिँ म एउटा पार्टीको मात्रै भएर लड्नु हुँदैन, पार्टीको मात्रै भएर बोल्नु हुँदैन, हामी एउटा नेपाली भएर बोलौँ।
ओके,
र यो म जस्तै बोल्न चाहने कति मान्छे हुनुहुन्छ मलाई थाहा छ, हरको कतिपय पार्टीमा पनि आस्था राख्नुहोला, कति स्वतन्त्र हुनुहोला, उहाँहरू पनि हामीसँगै जोडिएर यो कुराको लागि राष्ट्र निर्माताप्रति गौरव गर्ने वातावरण चाहिँ सिर्जना गरौँ भन्ने हो। र त्यसको लागि नै चाहिँ हामी यसरी अभियान बनाएर अगाडि बढिरहेका छौँ।
हस्, यसमा म दुईवटा शङ्का गर्छु, मलाई बेनिफिट अफ डाउट दिनुहुन्छ।
हुन्छ, त्यो त गर्न पाइयो।
अब एउटा कुरा चाहिँ तपाईँले यो पार्टीबाट विश्राम लिएर यो राष्ट्र निर्माता गौरव अभियानको नेतृत्व गर्दै गर्दा शङ्का नम्बर 1 कि पार्टीले नै अरुण गिरीको स्वतन्त्र युवाहरूको बीचमा राम्रो पहिचान छ, पोखरामा केही स्वतन्त्र युवाहरूलाई नेतृत्व गर्न पनि सक्छ, अरुण गिरीलाई केही समय विश्राम गर्न लगाउँ, त्यो एउटा केही तरिकाले उसले व्यक्तिगत हिसाबले विश्राम लिएको घोषणा गर्ने र स्वतन्त्र युवाहरूको नेतृत्व अरुणले गर्ने र पार्टीको नेतृत्व त हामी छँदैछौँ भन्ने एउटा शङ्का।
हजुर। हजुर।
शङ्का नम्बर 2 चाहिँ यो तपाईँकै राजनीतिक भविष्यको खतरावाला शङ्का। अरुणले जब जब पार्टीले गम्भीर भएर विषय उठाउनु पर्ने समय आउँछ तब तब पार्टीबाटै विश्राम लिइदिन्छ। यसलाई चाहिँ आगामी निर्वाचनमा टिकट दिनु त्यति उचित हुँदैन, त्यति यो स्थिर खालको मानसिकता भएको राजनीतिज्ञ होइन भनेर पार्टीले लिने कुरा। यो दुईवटा शङ्का कुन सत्य अथवा तथ्यको नजिक छन् अरुणजी?
यस्तो छ, यो डाउटको लागि चाहिँ मैले आफ्नो आफ्नो विचार आफ्नो आफ्नो तरिकाले बुझ्न पाउने भयो। मैले चाहिँ फेसबुक स्ट्याटस लेख्दाखेरि पनि मैले विश्रामको कुरा लेखेको छु अनि शीतकालको लागि भनेको छु। मैले कहीँ पनि पार्टी छोडेको भनेको पनि छैन। मेरो धारणा के हो भने यो मुद्दा चाहिँ पार्टीले मात्रै उठाएर पार्टीले मात्रै गरेर गर्दाखेरि के लगाइदिने भयो भने चाहिँ राप्रपालाई लाग्दै आएको मुद्दा यो राजावादीहरूको एजेन्डा, यसलाई एकदमै टेक it easy, एकदम सामान्य तरिकाले हेर्न सक्छन् यिनीहरूले होइन। र किनभने यो आम जनताकै मुद्दा हो है, यो हरेक नेपालीको मुद्दा हो है भन्ने हिसाबको स्थापित हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। र मैले पार्टीलाई चाहिँ मैले घात गरेर मैले अप्ठ्यारो पर्ने अवस्थामा चाहिँ मैले अप्ठ्यारो बनाउनको लागि त हो, त्यो अनुसारले सोचेको होइन नि।
हुन त तपाईँ
तर हामी बोल्नुपर्ने चाहिँ के हो भने नागरिक भएर बोल्नु पर्यो, देश नेपाली भएर बोल्नु पर्यो भन्ने हो कि। किनभने राष्ट्र निर्माता हाम्रो निर्माता हरेक तपाईँको विचार राख्ने व्यक्तिको राष्ट्र निर्माता, स्वतन्त्र नागरिकहरूको निर्माता राष्ट्र निर्माता होइन र। यो राप्रपामा आबद्ध भएका मान्छेहरूको, राप्रपासँग सम्बन्ध राख्ने, विचार राख्ने, उहाँहरूलाई समर्थन गर्ने मान्छेहरूको लागि मात्र राष्ट्र निर्माता त होइन नि त। यो त हरेक देशको, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो शेरबहादुर देउवा हुन्, चाहे केपी ओली हुन्, उहाँहरूको राष्ट्र निर्माता होइन र।
त्यही त, यो तपाईँको कस्तो राजनीतिक संस्कार हो त? त्यसो भने म पार्टीमा बसेर राष्ट्रकै लागि एजेन्डा उठाउँदा पनि म प्रदूषित हुन्छु, पार्टीभन्दा बाहिर आए पछाडि म क्लिन हुन्छु।
होइन होइन, कसरी क्लिन र प्रदूषितको कुरा आयो?
तपाईँले त म त पार्टीमा बसेर यही विषय उठाएँ भने झन्डा मुनि आएर बोल्न डराउने भए, त्यो भएको हुनाले म निस्किएँ भन्नुभयो।
होइन होइन, मैले हिजो जुन बेलादेखि राष्ट्र निर्माताको हामी प्रतिमा राख्यौँ, त्योदेखि नै मैले जुन बेलादेखि पार्टी प्रवेश गरेँ त्यो कुराहरूमा हामी बोल्दै कामहरू पनि गर्दै आइरहेका छौँ। अहिलेको सिनारियो भनेको चाहिँ हामी यो मुद्दा चाहिँ नेपाली भएर उठ्नुपर्छ होइन, भइन्छ।
अनि राप्रपा हुँदा नेपाली भइँदैन
तर यहाँ नेपालको समाज संस्कृति कस्तो छ, एउटा पार्टीमा मात्रै सीमित भयो भने त्यो एजेन्डालाई राप्रपाले अहिले देशमा उठाउँदै गएका एजेन्डाहरू के जनतासँग सम्बन्ध राख्नेवाला छैनन्? हरेक छन्, तर केही एजेन्डाहरूलाई चाहिँ कसरी व्याख्या गरिदिन्छन्, स्वयं मिडियाकर्मीहरूले पनि व्याख्या गरिराख्नु भएको छ भने त्यो एउटा राप्रपाको मात्रै एजेन्डा हो है, यसमा अरूको कन्सर्न छैन भन्ने एउटा खाले नकारात्मक एउटा खाले टिप्पणी गरिराख्नु भएको छ। अब केही सामाजिक सञ्जालमा लेख्ने आफूले आफूलाई विद्वान भन्ने, अग्रगामी भन्ने साथीहरूले पनि त्यो कुराहरू गरिराख्नु भएको छ।
भनेको यो तपाईँ
यो चाहिँ हामी चाहिँ यो होइन कि हामी नेपाली भएर हामीले बोल्ने कुराहरू पनि हुन्छन्, सबैभन्दा माथि देश हुन्छ, राष्ट्र निर्माता हुन्छ भन्ने कुराहरू पनि त अनुभव गर्न पाइयो, अनुभूति गरिलिन भयो भन्ने कुरा हो क्या।
भनेको चाहिँ भनेको तपाईँ बाहिर बसेर अहिले आन्दोलन गरिरहनु भएको छ, यो पार्टीकै रणनीति हो।
त्यो त मेरो व्यक्तिगत डिसिजनको कुरा हो, तर मैले पार्टीलाई अप्ठ्यारो गरेर मैले पार्टी छोडेको पनि छैन, विचारभन्दा बाहिर पनि छैन। तर म बाहिर आएर के को कुरा गर्छु, म एउटा नेपाली भएर एउटा पार्टीको सदस्य भइरहँदा पनि ऊ नेपाली भएर कुनै एउटा खाले अभियान चलाउन सक्दैन र सक्छ नि।
यो तपाईँहरूको राष्ट्र निर्माता गौरव अभियान हामीले फेसबुकतिर देख्ने गर्छौँ, यसको ह्यासट्याग चाहिँ पृथ्वी चोकमा पृथ्वीनारायण शाह भन्ने छ।
हजुर, पृथ्वीनारायण शाह, हजुर हजुर,
पृथ्वी चोकमा मात्रै पृथ्वीनारायण शाह कि मन मनमा पृथ्वीनारायण शाह?
हरेक मन मनमा हरेक नेपालीले अध्ययन गर्नुपर्ने विषय हाम्रो उद्देश्यमा पनि क्लियर छ। राष्ट्र, राष्ट्रियता, इतिहास र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि यो अभियान सुरु भएको हो।
हस्, अब चाहिँ जति बेलासम्म पृथ्वी चोकमा यो 62-63 को जनआन्दोलनको क्रममा पृथ्वीनारायण शाहको शालिग तोडफोड भयो, त्यस पछाडि प्रथम शहीद लखन थापाको शालिग त्यहाँ स्थापना गरियो, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यो शालिगको अनावरण गर्नुभयो।
हजुर।
त्यस पछाडि लामो समयसम्म लखन थापाको शालिग त्यहाँ थियो, पृथ्वीनारायण शाहको शालिग त्यहाँ हुनुपर्ने नहुनुपर्ने अथवा प्रतिमा राख्नुपर्ने नराख्नुपर्ने भन्ने विषयमा बहस भएको सुनिएन। पछि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ प्रतिमा राख्यो। अब अहिले त्यो प्रतिमा त्यहाँबाट निकालिए पछाडि विवाद सुरु भयो। अब यो राष्ट्र निर्माता गौरव अभियानको मान्यता त्यहाँ लखन थापाको शालिग नजिकै पृथ्वीनारायण शाहको प्रतिमा राखिनुपर्छ भन्ने हो कि लखन थापाको शालिग हटाएर पृथ्वीनारायण शाहकै शालिग त्यहाँ स्थापित गर्नुपर्छ भन्ने हो कि अरू केही हो?
लखन थापाको शालिग र प्रतिमाको विषयमा कुरा गर्दैन राष्ट्र निर्माता गौरव अभियानले। राष्ट्र निर्माता गौरव अभियानले के चाहिँ भन्छ भने चाहिँ राष्ट्र निर्माताप्रति सम्मान हुनु पर्यो, गौरव गर्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। पृथ्वी चोक इतिहास जो पृथ्वी राजमार्गको सुरुवाती बिन्दु त्यो जिरो पोइन्टलाई चाहिँ पृथ्वी चोक नामाकरण गरियो होइन। त्यो पछि त्यो त्यहाँ शालिग रह्यो, पृथ्वी चोक नाम रह्यो। हरेक नेपालीले पोखरा र पृथ्वी चोक समान तपाईँको जुन हिसाबले एउटा पहिचान बनिसकेको विषय हो, यो ऐतिहासिक ठाउँ हो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको भव्य शालिग हुनुपर्छ, ऐतिहासिक महत्त्व दर्शाउने गरेर त्यहाँ इतिहासका कुराहरू पनि लेख्नुपर्छ होइन।
पृथ्वी चोकमै लखन थापाको शालिग के गर्नुपर्छ त?
पृथ्वी चोकमै लखन थापाको शालिग के गर्ने, प्रतिमालाई के गर्ने भन्ने विषय यो महानगरले, नेपाल सरकारले सोच्ने कुरा हो, उहाँहरूले बुझ्नुपर्ने कुराहरू हो।
तपाईँहरूको माग त होला नि, अभियानको त माग हुन्छ नि।
मैले भने कुनै पनि कुरालाई यो गर्नुहोस् त्यो गर्नुहोस् होइन, हाम्रो कुरा के हो भने चाहिँ पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग हुनु पर्यो, भव्य शालिग हुनु पर्यो, ऐतिहासिक महत्त्व दर्शाउने गरेर शालिग हुनु पर्यो, जस ताकि हामीभन्दा भोलिका पुस्ताले पनि पृथ्वीनारायण शाह राष्ट्रियता, राष्ट्र निर्माताप्रति चाहिँ उहाँहरूले अध्ययन गर्न पाउनु पर्यो, गौरव गर्न पाउनु पर्यो। यो सानो दुःखले आर्जाको मुलुक होइन भनेर स्वयं पृथ्वीनारायण शाहले भन्नु, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो भन्नुभएको छ।
भनेको यो सानो दुःखले आर्जेको मुलुक त होइन, यो सामान्य यति कसैले उपहार दिएको विषय त होइन। एउटा राष्ट्र निर्माताको स्थान, राष्ट्र निर्माताप्रतिको सम्मान यही हो त। हामीले त्यो एउटा सामान्य एउटा तपाईँको कुरा पनि बोल्दाखेरि पनि हामीलाई विभिन्न खाले कुराहरू आउने भन्ने पनि त्यस्तो हुन्छ र राष्ट्र निर्माताप्रति तपाईँले एउटा नेपाली भएर आफ्नो देशको राष्ट्र निर्माताप्रति गौरव पनि गर्न नपाउने, उहाँलाई सम्मान पनि गर्न नपाउने स्थिति हुन्छ र त्यो त हुँदैन।
त्यसो भने त्यसो भने चाहिँ यो करिब एक दशकसम्म पृथ्वीचोकमा लखन थापाको शालिग रह्यो, पृथ्वीनारायण शाहको शालिग ढलाइयो 62-63को जनआन्दोलनमा।
हरेक नेपालीले 64 सालमा मजदुर दिवसको दिनमा ढलाइयो। हजुर,
त्यस पछाडि चाहिँ यो राष्ट्र निर्माता प्रेमीहरू नै रहेनछन् पोखरामा, नेपालमा कहिल्यै उठेन त पृथ्वीनारायण शाहको शालिग त्यहाँ आउनुपर्छ, त्यहाँ राखिनुपर्छ भनेर।
होइन, यो प्रश्न तपाईँलाई थाहा छ। 62-63 त्योभन्दा अगाडि नेपालमा सशस्त्र द्वन्द्व, त्यसपछि 62-63 पछि कुन पार्टी सरकारमा थिए, कस्तो अवस्था थियो, सामान्य राजाको र उच्चारण गर्दा पनि मान्छेलाई कस्तो भय थियो, यो कुरामा त तपाईँहरू प्रश्न हुनुहुन्छ। तपाईँहरू किन इतिहास बिर्सनुहुन्छ? तपाईँहरूले इतिहास बिर्सेर हुन्छ र? कस्तो स्थिति थियो?
नसकेर हो, पृथ्वीनारायण शाह भनेर बोल्नै नसक्ने स्थिति थियो।
नसक्ने भन्दा
त्यस्तो थियो भने त पृथ्वी चोकै भन्थेनन् मानिसहरूले।
पृथ्वी चोक भन्ने नभन्नेको विषय होइन, त्यहाँ पृथ्वीनारायण शाहको शालिग हुनुपर्छ भन्ने विषयमा चाहिँ खुलेर बोल्न सक्ने अवस्था थिएन नि त।
ओके,
एउटा ट्याग लगाइदिने, मैले भन्ने तपाईँ हामी के हिंसाबाट आएका हौँ र हामी के बन्दुक बोकेर आएका हौँ र हामी बन्दुक बोकेकाहरूसँग फेरि प्रतिकार गर्न पनि रेडी हुन्छौँ भन्नुपर्ने त्यतिखेर? त्यो धङधङ्गी त, युद्धको धङधङ्गी त त्यतिखेरसम्म थियो नि त। हामी त कुनै हिंसा सिकेर ट्रेनिङ लिएर आएका होइनौँ नि त। एउटा मानवमा हुनुपर्ने स्वाभाविक त्यतिखेरको एउटा अलिकति विचार भए पनि ठ्याक्कै खुलेर बोल्न सक्ने अवस्था थिएन नि त।
भनेको
त्यो भयो होला त्यतिखेर, हामी त अलिकति सानो पनि थियौँ होइन।
पृथ्वीनारायण शाह पक्षधरहरू डराए।
यसलाई डराएको भन्ने शब्द हुँदैन के सर, डराएको भन्ने शब्द हुँदैन कि। कतिपय बेलामा चाहिँ समयको, उचित समयको पर्खाइमा पनि बस्नुपर्ने हुन्छ, त्यो बौद्धिकता हुन्छ। सही समय आएको थिएन त्यतिखेर।
हस्, त्यसो भने अब यो स्थानीय सरकारले चाहिँ अहिले पोखरा महानगरपालिकाका सबै शालिगहरूलाई चाहिँ शहीद पार्कमा लगेर उच्च सम्मानका साथ राख्ने भनेर निर्णय गरेको छ।
यसरी
यो अघिल्लै कार्यकालमा भएको निर्णय हो, यसको कार्यान्वयन गर्ने भनेर अहिलेको स्थानीय सरकारले पनि निर्णय गरेको छ।
हो,
यद्यपि यो निर्णयमाथि पनि केही अरू राजनीतिक दलहरूले हाम्रो संलग्नता छैन, हामीलाई सोधिएन भन्ने खालका विषय आएका छन्, त्यसलाई सरकारले सेटल डाउन गर्ला।
हजुर,
तर यो त निर्णय त हो नि। चोक चोकमा यो ट्राफिक म्यानेजमेन्टको दृष्टिकोणबाट पनि अब यो शालिग राखिरहनु त्यति उचित भएन भनेर केही वर्ष अगाडिदेखि शालिगै राख्ने कुरामा पनि त्यसको त्यो एरिया घटाउँदै घटाउँदै ल्याइएको कुरा त सत्य हो। अब शालिगहरू सबै लगेर चाहिँ शहीद पार्कमा राख्ने भनेर भनिरहेको परिवेशमा राष्ट्र निर्माता गौरव अभियानले पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग फेरि बनाइनुपर्छ, ठड्याइनुपर्छ भनेर भनिरहनु भएको छ।
भव्य बनाउनुपर्छ भन्ने
अझ भव्य भनिरहनु भएको छ तपाईँहरूले। पृथ्वी चोकमै भव्य बनाउनुको अर्थ के हो खास? यो त एउटा शहीद पार्कमा लगेर पनि त राष्ट्रिय विभूतिहरूलाई सम्मान गर्न सकिन्छ होला, पृथ्वी चोकमै किन राखियो?
सम्मान भइरहेको छ कि अपमान भइरहेको छ भन्ने कुरा त तपाईँहरूले पनि हेर्नुपर्ने कुरा। आम जनताले पोखरामा जो चाहिँ अहिले शहीद पार्क भनिएको छ त्यहाँ जानुहोस्, त्यहाँको स्थिति के छ होइन त्यो हेर्नुहोस् र त्यहाँ सम्मान भइरहेको छ कि एउटा पाखा लगाउने काम भइरहेको छ त्यो कुरा जङ्गलको बिचमा त्यहाँ एउटा जुन खाले तरिकाले राखिएको छ त्यो सम्मान हो कि अपमान हो, यो कुरा हरेक नेपालीले मजाले मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँहरू एकचोटि गएर हेर्नुहोस्। एक दोस्रो, राष्ट्र निर्माता शहीदहरूको एकदमै धेरै सम्मान छ। राष्ट्र निर्माता र शहीदहरूको ठाउँ एउटै हुन्छ, एकै हुन्छ। त्यो हिजो मैले के भन्छु, हिजो नेपाल भन्ने देश नभएको भए जति पनि शहीदहरू हुनुभयो उहाँहरू कुन देशको शहीद हुनुहुन्थ्यो त? उहाँहरूको योगदानको कदर छ, फेरि उहाँहरूको सम्मान अपमान गर्न खोज्या होइन, उहाँहरूको सम्मान छ। तर राष्ट्र निर्माता भनेको चाहिँ शब्द जोक हो र, सामान्य हो र? राष्ट्र निर्माण गर्नु भन्ने विषय चाहिँ एकदमै सामान्य हल्का रूपले लियौँ कि हाम्रो कन्सर्न यहाँ हो। हामी तपाईँ भारतमा जानुहोस्, महात्मा गान्धीलाई कसरी पुज्छन्? तपाईँ नेपालको प्रधानमन्त्री भएर जानुहोस्, तपाईँले पहिला महात्मा गान्धीको स्ट्याचुमा तपाईँले फुल चढाउनु पर्ने हुन्छ। नेपालमा हरेक देशका मान्छे आउँदा नेपाल पृथ्वीनारायण शाहको अगाडि गएर एउटा फुल चढाउन नसक्ने, वातावरण सिर्जना गर्न नसक्ने हामी कस्तो नेपाली? हामीले त्यो सिर्जना गर्न सक्दैनौँ।
अनि कहाँबाट जागृत हुन्छ कि युवाहरूलाई राष्ट्रियता कहाँबाट जागृत हुन्छ? यति खोक्रो भाषण गरेर मात्रै हुन्छ र? धेरै कुराहरूले रोक्छ। हेर्नुहोस्, देशप्रतिको माया, देशको धेरै फ्याक्टरहरू हुन्छन्।
तर अब तपाईँहरूसँग विकल्प ठिक छ, यो अभियानसँग विकल्प पनि त होला नि त। जस्तो अब त्यहाँको ट्राफिकको इस्यु आइरहेछ।
एउटा ट्राफिकको कुरा आयो, मलाई हास्यास्पद लाग्ने, म धेरै देश त घुमेको छैन, तर अहिले त गुगलबाट युट्युबबाट धेरै देश घुम्न सकिन्छ। मलाई अनौठो लाग्ने के छ भने मैले त्यहाँ रिसर्च पनि गरेँ, हेरेँ, कति हाम्रो अभियानमा जोडिनु भएका कति संयोजकज्यू स्वयं, कति साथीहरू, उहाँहरू त विभिन्न देशमा घुम्नु पनि भएको छ, खालि छलफलमा पनि भयो। सडक लेन र बिचमा एउटा चोक हुन्छ, त्यो चोकलाई विशेष स्पेसको रूपमा प्रयोग गरिन्छ। त्यसलाई ऐतिहासिक विषयले पनि त्यसलाई चाहिँ सिटी ब्युटिफिकेसनको लागि, सौन्दर्यीकरण गर्नको लागि पनि प्रयोग गरिन्छ, सँगसँगै इमर्जेन्सीको लागि पनि त्यो स्पेस प्रयोग गरिन्छ। ट्राफिक इमर्जेन्सी हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ केही आपद विपदको लागि पनि त्यहाँ स्पेस भ्याक्युम गर्नु भने त्यो चोक प्रयोग हुन्छ होइन। कहिलेकाहीँ एउटा सडकमा दुर्घटना होला हो, त्यसको लागि तत्काल त्यो तपाईँ भेहिकललाई त्यो चोकमा ल्याएर केही समय राखेर त्यसलाई बाटो खुलाउनको लागि पनि प्रयोग गरिन्छ। त्यस्तो युज गर्न जान्नु पऱ्यो नि बाबा। तपाईँ युज गर्न नजान्ने अनि शालिगलाई दोष दिने, चोकलाई दोष दिने, त्यो चोक निर्माण एउटा त्यहाँ पोइन्ट हुन्छ। तपाईँ दुईवटा सडक अथवा चारवटा सडक जब इन्टरसेक्ट हुन्छ त्यहाँ अटोमेटिक चोक क्रिएट नै हुन्छ, अटोमेटिक क्रिएट हुन्छ र त्यो चोकलाई प्रयोग गर्न जान्ने हो। तपाईँले जान्नु भएको छैन भने राम्रो इन्जिनियरिङ पढेका अहिले यहाँ नेपालमा कतिजना हुनुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ, उहाँहरूलाई ल्याएर राख्नुहोस् चोकको महत्त्व के हो, त्यो पोइन्टलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ।
ओके,
भोलि एउटा सामान्य दमकल नै त्यहाँ गएर बस्न सक्छ, त्यो सामान्य एउटा त्यो खाले स्पेस पनि बनाइएको हुन्छ बाहिरको ठाउँहरूमा, स्वयं काठमाडौँको कति चोकहरूमा पनि त्यो खाले प्रयोग हुन्छ भनेको। अनि भोलि सडकमा अटेन, ट्राफिक के अरे त चाप बढी भयो, ट्राफिक व्यवस्था मिलाउने हो कि तपाईँ घर भत्काउँदै हिँड्नुहुन्छ? अनि भोलि यहाँको पोखरामा जनसङ्ख्या बढ्छ, भेहिकल बढ्छ, अनि के सडक साँग्रो भयो भने भत्काउँदै हिँड्ने कि म्यानेजमेन्ट गर्ने हो त? संसारमा सबै तपाईँ सडक चौडा बनाउँदै हिँडेर सकिन्छ कि त्यसको म्यानेजमेन्ट हो? ट्राफिक व्यवस्थापन भने चाहिँ के हो त? त्यो इस्यु त सरले, मेयर साहबले, ट्राफिक कार्यालयले रिसर्च गर्नुपर्ने विषय हो नि। त्यसमा तपाईँको त्यो चोक र त्यो शालिग इस्यु हुन्छ त? यो एकदमै गलत कुरा हो।
अब त्यहाँ ठिक छ ल, चोक अटोमेटिक ओके,
इतिहास मेटाउनको लागि गरिएको एउटा प्रहार मात्रै हो, एउटा हत्कण्डा मात्रै हो। र केही जो चाहिँ नेपालको इतिहास, बडा महाराज धिराजको इतिहास, जो राष्ट्र निर्माताको इतिहास चाहिँ मेटियो भने हाम्रो इतिहास लेखिएला भन्ने भ्रममा हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, उहाँको इतिहास मेट्दा तपाईँको पनि इतिहास मेटिन्छ।
त्यही त। अब पृथ्वी चोककै विषयलाई कुरा गर्ने हो भने त्यहाँ त एउटा शालिग त खडा छ,
छ
अब के गर्ने त? चोक त एउटा मात्रै छ, पृथ्वी चोक एउटा मात्रै छ,
पृथ्वी चोक एउटा मात्रै छ, अर्को चोक लखन चोक बन्न सक्दैन र?
राख्नुपर्ने शालिग दुईटा भयो क्या। ए, लखन चोक चाहिँ सार्दिने।
होइन, हिजोदेखि त्यो हुनुपर्थ्यो भन्ने कुरा हो नि हाम्रो त। हिजो के ए बाबा, पृथ्वी चोक भइरहेको ठाउँमा किन लखन चोक बनाउन ल्याइयो, यो कुरा बुझ्नुपर्ने विषय हो कि जनताले बुझ्नुपर्ने विषय कुरा त यो हो नि त।
फेरि आदिवासी जनजातिका
कसको इन्टेन्सनमा ल्याइयो, कसले चाहिँ त्यो शालिग अनावरण गर्नुभएको सबैलाई प्रश्न थाहा छ। कसको लगानीमा त्यो शालिग बनेको? स्थानीय सरकारको लगानीमा शालिग बनेको छ। 18 लाख रुपियाँ चान्चुन चाहिँ महानगरपालिका विनियोजन भएको छ। त्यो तपाईँले अहिले नै त्यतिखेर समाचारहरूमा पनि आएको थियो, अहिले पनि समाचारमा आइरहेका छन्। महानगरको लेखा परीक्षणमा गएर हेर्दाखेरि पनि परीक्षणमा थाहा हुन्छ हजुरहरूलाई। स्वयं स्थानीय सरकारले बनाएको छ, तत्कालीन प्रधानमन्त्री आएर अनावरण गर्नुभएको छ। यो पछाडिको इन्टेन्सन के हो त? उहाँहरू के गर्न खोजिराख्नु भएको छ? नेपाली नेपाली भिडाउन कसले खोजिरहेछ? के लखन थापा प्रथम शहीद लखन थापा तपाईँको शहीद होइन, मेरो शहीद होइन र? कुनै एउटा जात समुदायको मात्र शहीद हुन्छ देशमा? हामीले बुझ्नुपर्ने यो कुरा होइन र?
त्यही त, अब कहाँ राखिदिनु पर्ने त लखन थापाको शालिगलाई?
ए बाबा, गल्ती कहाँबाट भयो त्यहाँबाट सुधार्नु पर्ने हो, होइन?
अब भनेको तत्कालीन पोखरा उपमहानगरपालिकाले, तत्कालीन प्रधानमन्त्रीले माफी माग्नु पर्यो, हामीले गलत गरेछौँ
होइन, उहाँहरूले त यति ठुलो गल्ती गर्नुभयो। नेपाली नेपाली बिचमा जुन जाति राज्यको कुरा उहाँहरूले गर्नुभयो, जाति पहिचानको कुरामा उहाँहरूले नेपाली नेपालीलाई भिडाउन खोज्नुभयो, आफ्नो स्वार्थको लागि, आफ्नो सत्ता प्राप्तिको लागि जुन काम गर्नुभयो, यो त आज आएर छर्लङ्ग भइसकेको विषय हो नि त। उहाँहरू अहिले कहाँ हुनुहुन्छ? अझै पनि उहाँहरूले धङधङ्गी देखाइराख्नु भएको छ।
भनेको चाहिँ अब कसरी सेटल डाउन गर्नुपर्छ? जस्तो पोखरा महानगरपालिकाले के गर्नुपर्छ?
होइन, यो कुरा चाहिँ महानगर अझै विषय केही स्वार्थ बोकेका, एउटा उद्देश्य बोकेका, इतिहास मेट्नका लागि तत्पर तत्कालीन त्यतिखेरका शक्तिहरूले चाहिँ हतौडा प्रयोग गरेर टुक्रा टुक्रा पारियो, थुकियो, फालियो, टुक्रा टुक्रा पारेर कता लग्यो। त्यो इतिहासको संरक्षण गर्नुभयो भने तपाईँहरूले हिजो जुन गल्ती गर्नुभयो त्यो गल्ती सच्चिन्छ। नेपालीले नेपालको राष्ट्र निर्माताको इतिहास हेर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ।
अब यता चाहिँ तपाईँहरूको राष्ट्र निर्माता गौरव अभियान चलिरहेको छ। तपाईँहरूले आफ्नो विभिन्न स्थानीय सरकारसँग, अब सिडिओ कार्यालयसँग समन्वय गर्ने कुरा, छलफल गर्ने कुरा, यो काम गरिरहनु भएको छ।
हजुर
कहिलेकाहीँ तपाईँहरू नाराबाजीमै पनि उत्रिनुहुन्छ।
हजुर।
यता फेरि आदिवासी जनजाति सङ्घर्ष समितिले फेरि हामी प्रतिकार गर्छौँ भनेर भनिरहेको छ। यसले चाहिँ सामाजिक सद्भाव खलबलिने खतरा निम्त्याइरहेको छ। तपाईँहरू पृथ्वी चोकमा पृथ्वीनारायण शाह भन्ने, उहाँहरू पृथ्वी चोकमा लखन थापा भन्ने, उहाँहरूले लखन थापाको शालिग पृथ्वी चोकमै हुनुपर्छ, त्यो लखन थापा रहेको चोकको नाम लखन थापा चोक अथवा लखन चोक राख्नका लागि हामीले फोर्सफुल्ली लागेको भए सक्थ्यौँ, त्यहाँ भएका होर्डिङ बोर्ड जति सबैलाई चाहिँ लखन चोक लेख भनेर हामीले भनिदिएको भए सक्थ्यौँ, तर हामी त्यसरी उग्र रूपमा लागेनौँ भनेर चाहिँ आदिवासी जनजाति सङ्घर्ष समितिका संयोजकले भनिरहनु भएको अवस्था छ। तपाईँहरूले पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग हुनुपर्छ भन्ने, आदिवासी जनजाति सङ्घर्ष समितिले पृथ्वी चोकमा लखन थापाकै शालिग हुनुपर्छ भन्ने, पृथ्वी चोक एउटा मात्रै छ, यसले त भाइ भाइ बिचको द्वन्द्व निम्त्याएन। अब तपाईँहरू लड्न जानुहुन्छ
हामी कुनै पनि खाले हिंसा चाहँदैनौँ। म हिंसाको सपोर्टर पनि होइन र तपाईँलाई यो थाहा नहुन सक्छ धेरैलाई। म मेरो परिवारसँग लड्छु। मेरो घरमा मेरो मम्मी जनजाति हुनुहुन्छ, म मेरो मामा घरसँग लड्छु, मेरो आफन्त मेरो नातेदारहरू गुरुङ हुनुहुन्छ, म मेरो उहाँहरूसँग लड्छु। म यो लड्नको लागि आयो होला त? लखन थापालाई मैले शहीद, मेरो पनि शहीद हो भने गर्व गर्न नपाउने मैले?
अनि गर्व गर्नुपर्ने, त्यहाँबाट शालिग उठाएर फेरि अन्त लानुपर्ने
सुन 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 होइन होइन होइन, त्यहाँ त पृथ्वीनारायण शाहको मात्रै होइन, यो कुरा बुझ्नुपर्ने र धेरैले बुझ्नु भएको छ। I don't know जनजाति महासङ्घमा के भएको छ, उहाँहरूलाई किन यस्तो कुराहरू आए, उहाँहरूलाई किन त्यस्तो लाग्यो मलाई थाहा छैन। किनभने मलाई कतिपय बेलामा शङ्का पनि लाग्छ कि त्यस्ता केही शक्तिहरू एक्टिभ छन् जसले चाहिँ त्यहाँ गएर उहाँहरूलाई म्यानिपुलेट गरिराख्नु भएको छ। उहाँहरूप्रतिको सम्मान मैले भने मेरो परिवारमा त, मेरो घरमा स्वयं म अहिले भर्खरै खाना खान घर जाँदाखेरि म मेरो परिवारसँग लड्छु त, मेरो आमा जो जनजाति हुनुहुन्छ उहाँसँग लड्छु त, म मेरो मामा घर जनजाति हुनुहुन्छ उहाँसँग लड्छु त, मेरो आफन्त जनजाति हुनुहुन्छ उहाँसँग लड्छु त, म उहाँसँग लड्नको लागि हो त। यहाँनिर बुझ्नुपर्ने पृथ्वी चोकमा जसरी इन्टेन्सनल्ली हिजोका ती शासकहरूले हिजो जुन सत्ता प्राप्तिको लागि जुनसुकै मूल्य चुकाएर हामी युद्ध गरेर आयौँ, ठुलो परिवर्तन ल्यायौँ भनेर एउटा भ्रम छर्नेहरूले रोपिदिएको बिउमा हामी लड्ने हो र त्यहाँबाट सोचाउनुपर्छ भन्ने हो कि हाम्रो? त्यहाँ त लखन थापाको पनि अपमान भएको छ, त्यहाँ पृथ्वीनारायण शाहको पनि अपमान भएको छ। यो विषय त हरेक जनजाति समुदायले बुझ्नुपर्ने विषय हो नि। पृथ्वीनारायण शाह स्वयं उहाँले के भन्नुभएको छ, म त मगरको राजा हो, म मगर राजा हो। उहाँको आमाको कुरा गर्नुहुन्छ भने उहाँको आमा स्वयं मगर समुदायको हुनुहुन्थ्यो भनेर इतिहासमा कति कुराहरू पनि हामीले हेर्न पाइन्छ। कतिपय पोडकास्टमा इतिहासविदहरूले पनि भनिराख्नु पनि भएको छ। र हिजो गोरख कम्पनी भन्ने सेना थियो पृथ्वीनारायण शाहको पालामा, त्यो मगरहरूको सेना थियो। हामीले त्यो इतिहास बिर्सिदिने, हामीभन्दा बेसी, ल मलाई त कति खसारे भनिन्छ होला, त्यस्तो नै हो भने त हामीभन्दा बेसी गौरव गर्नुपर्ने कसले हो?
भनेको चाहिँ
आज गोर्खा भनेर विश्वभरि कसलाई चिनिन्छ? अरुण गिरी यो नाक चुचे, तपाईँ नाक चुचे मान्छेलाई चिनिन्छ र? होइन नि त, यो विषय त होइन। यहाँ त कसले भ्रम सर्न खोजिरहेको छ? हामी बिचमा, मैले त मेरो त सिङ्गो एउटा परिवारभित्रै किन फ्र्याक्सन, एउटा अङ्ग्रेजहरूको एउटा सक्सेसफुल भएको विश्वमा र अहिले पनि प्रयोग भइरहेको डिभाइड एन्ड रुल, त्यही सूत्र प्रयोग गरिरहेका छन् यहाँ। नेपाली नेपाली बिच हाम्रो सद्भाव खलबलाउनको लागि कोही एउटा शक्ति लागिरहेको छ, यो कुरा त हामीले बुझ्नुपर्ने विषय हो नि।
म बाई प्रोफेसन हिजो मिडिया प्रोफेसन हुँदा यहाँको मगर जातिहरूको, यहाँको गुरुङ जातिहरूको, यहाँ अन्य जनजातिहरूको संस्कृति संरक्षण प्रवर्धनको लागि परेको मान्छे हुँ। म उहाँहरूसँग लड्न चाहनुहुन्छ होला?
हस् अरुण सर, अब यो हामी ओके,
एउटा कुरा हामी भनेको त भूमि पूजामा जानुहोस्, एउटा ढुङ्गा राखेर, एउटा दुई ध्वजा राखेर, एउटा अक्षता गरेर, एउटा तपाईँको पाती चढाएर देउता मानेर नमस्कार गरेर हिँड्ने हामी नेपाली होइनौँ र? सामान्य एउटा ढुङ्गालाई हामीले देउता मान्ने त्यो स्थान, प्रकृति पुज्ने, हिमालदेखि पुज्ने, नदीदेखि पुज्ने, अन्नबाली सबैभन्दा पहिला एउटा ढुङ्गा राखेर भूमिलाई चढाउने हामी नेपाली होइनौँ र? हामीलाई जनजातिको, म जनजातिसँग टाढा छु र? म त मेरो त बाल्यकाल नै जनजातिको समुदायमा हुर्किया छ। म त्यो चाहन्छु होला? हामी त्यो चाहँदैनौँ। र सबभन्दा बुझ्नुपर्ने कुरा, आउनुहोस्, मैले त खास यो जबरजस्त तेस्रो पक्ष अथवा त्रिपक्षीय किन भयो I don't know, मैले बुझ्दिनँ यो कुरा। हाम्रो कन्सर्न पोखरा महानगरसँग हो, स्थानीय सरकारसँग हो।
हस् अब यो तपाईँहरूको र तपाईँ केही समय अगाडि एक्टिभ रहनुभएको पार्टीको, अहिले प्यासिभ हुनुहुन्छ। यो प्रतिमा राखेर पृथ्वीचोकमा लखन थापाको शालिग नजिकै प्रतिमा राखेर चुप्प लाउनु परेको परिस्थिति थियो। अहिले एउटा दुईटा घटना परिघटनाहरू आए पछाडि अब पटक्कै नछोड्ने, पृथ्वीनारायण शाहको शालिग त्यहाँ स्थापित नभइन्जेलसम्म निरन्तर आन्दोलन गर्ने भन्ने अडान हो तपाईँहरूको?
महानगरले एउटा प्रतिमा जो आस्थाले राख्यो, मैले अघि भर्खरै भनिसकेँ, हामी त देउरालीमा गयौँ भने हिँड्दै जाँदा एउटा ढुङ्गा राखेर पाती राखेर पुज्ने, त्यो देशको नागरिक हौँ हामी।
हो।
एउटा सम्मानको लागि राखेको एउटा प्रतिमा पनि महानगरले कसरी हेऱ्यो? कसिङ्गरको रूपमा हेऱ्यो, फोहोरको रूपमा हेऱ्यो। छेउमा भएको डम्पिङ भएको बाटोमा फालिएको प्लास्टिक उठाउँदैन महानगर, साइडमा खाल्डो भएको खाल्डो पुर्दैन महानगर, त्यो देख्दैन। तर एउटा सम्मानको लागि राखिएको प्रतिमा महानगर चोर्नको लागि अग्रसर हुन्छ, त्यो हटाउनको लागि अग्रसर हुन्छ। एउटा आस्था, त्यो तपाईँ प्रतिमा भन्नुहुन्छ, एउटा सामान्य एउटा सानो ढुङ्गा यो पृथ्वीनारायण शाहको लागि मैले आस्था गर्छु भनेर त्यहाँ राखेर मैले ढोक्न नपाउने, मेरो आस्थाप्रति चाहिँ उहाँहरूले त्यसरी तपाईँको त्यो आस्थाले राखेको एउटा ढुङ्गा पनि हटाउन मिल्दैन,
फेरि महानगरले त त्यसरी त्यो प्रतिमा राखेको अपमानित भयो भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बोल्नुभयो नि,
अपमान भयो भन्नुभयो। तपाईँ काठमाडौँ जानु भएको छ, तपाईँ मैले त ढुङ्गाको थानको विषयको त मैले जनजाति समुदायहरूले गर्ने कुरा भन्थेँ। अझै तपाईँ काठमाडौँ जानुहुन्छ, भुइँ गणेश हुनुहुन्छ, देख्नु भएको छ नि भुइँ गणेश, जो सडकभन्दा खाल्डो अझै तल छ। आस्था घटाया छ, विश्वास घटाया छ। तपाईँको हेर्ने नजर, तपाईँको आस्था कस्तो छ भन्ने कुरा हो कि। भुइँमा राखिदिएमा गणेशको अपमान भएको छ।
भनेको त्यो प्रतिमा त्यहाँ राख्दा पृथ्वीनारायण शाहको अपमान भएको थिएन।
ए भगवान्, हामीले आस्था गर्न नपाउने, हामीले सम्मान गर्न नपाउने, कसरी अपमान हुन्छ?
पाउने क्या, तर स्थानीय सरकारले त के भनेको छ भने पृथ्वीनारायण शाहको त हामी त ठुलो शालिग बनाएर राख्छौँ।
त्यो उहाँहरूले बोलेका कुराहरूभन्दा पछाडिको इन्टेन्सन बुझ्नु पर्यो।
के छ इन्टेन्सन पछाडि?
इन्टेन्सन त इतिहास मेटाउने नै देखियो नि। इन्टेन्सन इतिहास मेटाउन देखियो र इतिहास मेटाउनेलाई अझै प्रवर्धन।
शहीद पार्कमा लगेर पृथ्वीनारायण शाहको शालिग राख्दा पृथ्वीनारायण शाहलाई सम्मान हुँदैन।
पोखरामा काहीँ पनि हिजो पृथ्वीनारायण शाहको शालिग हुन्थेन र मेयरलाई, अहिलेका धनराज आचार्य, हिजोका मानबहादुर जीसीलाई पृथ्वीनारायण शाहप्रति गौरव महसुस भएर उहाँको इतिहासको चाहिँ संरक्षण हुनुपर्छ, उहाँप्रति चाहिँ राष्ट्रका हरेक नेपालीले चाहिँ यो कुरा उहाँप्रति के अरे गौरव गर्न पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ भनेर राखिएको शालिग हो माथि तपाईँको शहीद पार्कको हो
होइन, त्यो त त्यहाँ पहिलाको शालिग
भनेको उहाँहरूको ब्रह्ममा रहेछ। उहाँहरूले त एउटा समस्याको रूपमा लिनुभयो राष्ट्र निर्मातालाई, समस्या पन्छाएको रूपमा लिनुभयो के। हामी त एक्सन मात्रै इम्पोर्टेन्ट कुरा होइन, इन्टेन्सन इम्पोर्टेन्ट कुरा हो भन्ने हो नि त। हाम्रो यहाँ त इन्टेन्सनको कुरा छ नि। जुन इन्टेन्सनले उहाँले एक्टिभिटीहरू गरिराख्नु भएको छ, सरकारले खुद एक्टिभिटी गरिरहेको छ, त्यो इन्टेन्सन के हो त हामीले बुझ्न सकिन्छ।
भनेको अब यो पृथ्वीचोकमा पृथ्वीनारायण शाहको शालिग नभइन्जेलसम्म यो अभियान निरन्तर अगाडि बढ्छ।
हाम्रो अभियान अगाडि बढ्छ। नेपाल यो पृथ्वीचोकको मात्र विषय होइन, नेपालभरि हरेक नेपालीले चाहिँ राष्ट्र निर्माताको इतिहास पढ्न पाउनुपर्छ, गौरव गर्न पाउनुपर्छ, होइन, नेपालका संस्कृतिहरूको संरक्षणको लागि पनि युवाहरूलाई एउटा चेत हुनुपर्छ भन्ने हिसाबले हामीले यो अभियान नै अगाडि बढाएर जान्छौँ। र हामीले त अब 1008 सदस्य पुर्याउने गरेर हामी सदस्यता पनि आह्वान गर्दैछौँ होइन। यो विषयमा चाहिँ हामीले अब केही समय तयारी गरेर अब हामी सदस्यता आह्वान गर्छौँ। नेपालभरिका कुनै पनि पार्टीका, कुनै पनि जनजातका, कुनै पनि धर्म मान्ने, कुनै पनि समुदायका व्यक्तिहरू जो यो अभियानमा जोडिन चाहनुहुन्छ उहाँहरू जोडिन पाउनुहुन्छ।
लास्टमा यो अभियान लाएर राप्रपामा गाभ्ने त होइन।
यो अभियान त्यसरी सिर्जना भएकै होइन। मैले त सुरुमै भने नि, यो भनेको नेपाली भएर बोल्ने स्वतन्त्र एकदमै कुनै एउटा पार्टीको झन्डा नबोकिकन नेपाली भएर बोल्ने कुरा हो।
अब तपाईँले चाहिँ हस्,
र यो अभियान नेपाली भएर एउटा जुन गर्व गर्ने, जुन तपाईँ स्वतन्त्र फिल गर्ने हुन्छ नि, नेपाली हुनुको लागि छाती ढक्क फुल्लिएर भन्न पाउने अभियान हो।
तर यो चाहिँ तपाईँले मेयरहरूको इन्टेन्सनलाई शङ्का गरे जस्तै, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई शङ्का, उहाँको इन्टेन्सनमाथि शङ्का गरे जस्तै यो राष्ट्र निर्माता गौरव अभियान यो निर्माण गर्दै गर्दा मैले पनि फेरि अरुण गिरीको इन्टेन्सनमाथि शङ्का गरेँ भने के हुन्छ?
राष्ट्र निर्माता गौरव अभियानको संयोजक अरुण गिरी हो,
प्रवक्ता हो, प्रवक्ता भनेको यो अभियानलाई प्रश्न गर्न मिल्यो नि त।
त्यहाँ संयोजक हुनुहुन्छ। उहाँको हिस्ट्री तपाईँले भर्खरै खोज्नुभयो भने थाहा हुन्छ उहाँ कस्तो व्यक्तित्व हो, कुन पार्टीसँग अथवा कुन विचार राख्ने तपाईँले बकाइदा खोज्न सक्नुहुन्छ। सभा संयोजकहरू हुन्छ, विभिन्न तपाईँको समाजका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको हेर्न सक्नुहुन्छ। स्वतन्त्र रूपमा अभियान चलाइराख्नुभएका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्नुहोस्। अनि त्यो शङ्का तपाईँको आफै क्लियर हुन्छ। सबैको हामी त प्रकाशित गरेका छौँ त नाम।
अब यहाँनिर यो अभियान अगाडि बढ्दै जाँदा चाहिँ यो सबै रिभोल्युसनहरू ब्लडलेस हुन्छन् भन्ने छैन। कहिलेकाहीँ अलिकति हिंसात्मक खालका विद्रोह पनि भएका हामीले थुप्रै उदाहरणहरू देखेका छौँ, मुठभेड भएका हामीले थुप्रै देखेका छौँ। त्यस्तो खालको अवस्था सिर्जना भयो भने राष्ट्र निर्माता गौरव अभियानले प्रतिकार नै गर्छ कि चुपचाप बस्छ कि के गर्छ?
सरकारले जहाँसम्म लाग्छ जनताले उठाएका मुद्दाहरूमा आएर उहाँहरूले प्रहार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अर्को तेस्रो शक्ति छ र उहाँहरूले आएर हामीलाई प्रहार गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन।
आदिवासी जनजातिले त हामी प्रतिकार गर्छौँ भनेको छ।
उहाँहरूको त्यो अलिकति मिसकम्युनिकेसन भयो होला। जस्तै मैले त त्यो उहाँहरूको प्रेस मिट पनि हेरेको थिएँ।
युवाहरू तात्नु भएको छ रे, सुन्नुहोस् है, सुन्नुहोस् है, उहाँलाई मैले सोधेको थिएँ।
उहाँहरूको मुख्य मुद्दा चाहिँ गण्डकी प्रदेशमा गुरुङ भाषा र तपाईँको थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्यो भने मुख्य मुद्दा चाहिँ त्यो थियो।
ओके ओके,
त्यसमा उहाँलाई कसैले प्रेसराइज गरेको हुनसक्छ, कसैले गरेर भनेको हुनसक्छ।
मैले चाहिँ यो एउटा प्रसङ्ग यहाँनिर अलिकति जेन्युन छ। जस्तो यो आदिवासी जनजाति सङ्घर्ष समितिका गण्डकी प्रदेशका संयोजकसँग मैले संवाद गरेको थिएँ। उहाँले चाहिँ यो मैले उहाँलाई चाहिँ यो प्रतिकार भन्ने शब्द किन लेख्नु भएको हो, तपाईँहरू प्रतिकार गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ उहाँहरूले यङ जेनेरेसनहरू, युवा साथीहरू चाहिँ आदिवासीका युवा साथीहरू अलि बढी उग्र भइरहनु भएको छ, तात्नु भएको छ
हजुर हजुर, को प्रति चाहिँ उग्र हुनुभयो भन्ने हो।
त्यहाँ आन्दोलन गर्नेहरूप्रति, पृथ्वीचोकमा उभिएर आन्दोलन गर्नेहरूप्रति, त्यहाँ राजाका नाममा पर्खनुहोस्।
जहाँसम्म मलाई लाग्छ उहाँहरूले हामीलाई होइन स्थानीय सरकारलाई भन्नुभयो होला सायद। मलाई त्यस्तो लागेन,
ए ओके, ए ओके, उहाँले भनेको शब्द चाहिँ त्यो थियो अन्तर्वार्तामा, जो आन्दोलन गरिरहनु भएको छ पृथ्वीचोकमा, जो आन्दोलन गरिरहनु भएको छ, जो नाराबाजी गरिरहनु भएको छ, उहाँहरूप्रति आक्रोशित हुनुभएको छ अरे।
भनेको जो आन्दोलन गरेर
त्यो भएर उहाँहरूको पनि मुद्दा उहाँहरूलाई थमथम्याउनका लागि चाहिँ यो प्रतिकार भन्ने शब्द लेखिएको हो रे। बुढापाकाहरूले चाहिँ युवाहरूलाई एकदम धेरै थमथम्याएर बस्नु भएको छ अरे, जति बेला पनि यो ब्लास्ट हुन सक्छ अरे।
मलाई लाग्दैन। मेरो धेरै जनजाति साथीहरू हुनुहुन्छ, म सँगै दिनदिनै भेट्ने, दिनदिनै हिँड्ने। मलाई लाग्दैन उहाँहरू यस्तो खाले कदमको लागि रेडी हुनुहुन्छ, मलाई लाग्दैन। मैले उहाँहरूको व्यक्तिगत विचार पनि बुझेको छु, उहाँहरूको बौद्धिकता पनि मलाई थाहा छ, उहाँहरू इतिहासप्रति को ज्ञान पनि राख्नुहुन्छ होइन। उहाँहरू देशको फ्युचर कसरी अगाडि बढाउने विषयमा कन्सर्न पनि हुन्छ, विभिन्न विषयमा हाम्रो संवाद पनि हुन्छ। मलाई लाग्दैन उहाँले किन भन्नुभयो, मलाई त्यो कुरा थाहा हुने कुरा भएन।
अब यो आन्दोलन चाहिँ भाइ भाइ बिच लडाइँ हुने खालको मुडमा चाहिँ पुग्दैन।
हाम्रो सिधा सरोकार हामीले स्थानीय सरकारलाई, जो सरकार नै भनौँ, उहाँहरूको कन्सर्न तपाईँहरू जुन देशको मेयर हुनुभएको छ, जुन देशको प्रधानमन्त्री हुनुभएको छ, जुन देशको सांसद मन्त्री हुनुभएको छ, ए बाबा त्यो देश बनाउने राष्ट्र निर्माताप्रति सम्मान गरिदेऊ, त्यहाँ संरक्षण गरिदेऊ।
यो कुरा तपाईँले भन्नुभएको छ, यो कुरा तपाईँले सिडिओलाई भन्नुभएको छ, मेयरलाई भन्नुभएको छ, जनप्रतिनिधिहरूलाई सबैलाई भन्नुभएको छ।
हजुर,
कहिले महानगरतिर जानुहुन्छ तपाईँहरू, कहिले सिडिओ कार्यालय जानुहुन्छ, सिडिओले के भनिरहनु भएको छ, मेयरले के भनिरहनु भएको छ तपाईँहरूलाई, के भइरहेछ अहिले?
होइन, तपाईँहरूले उठाउनु भएको कुराहरू जायज नै छन्, हामीले सम्मान नगर्ने होइन। यो विषयलाई चाहिँ हामी सक्दो छिटो एउटा समाधानको बाटोमा लैजान्छौँ भन्ने हिसाबको नै कुरा गरिराख्नु भएको छ।
तपाईँहरूको अडान, अडिग, बटम लाइन के हो, ठ्याक्कै एउटा बिन्दुमा भनिदिनु त। एउटा
बटम लाइन त तपाईँले ट्याग लाइन भनिसक्नुभयो, पृथ्वीचोकमा पृथ्वीनारायण शाह हरेक नेपालीले चाहिँ हेर्न, पढ्न र गौरव गर्न पाउने गरेर शालिग र इतिहास लेखेर राख्नु पर्यो भन्ने नै हो।
पृथ्वीनारायण शाहको शालिग कुनै त्यसमा केही कम्प्रोमाइजै हुँदैन।
हाम्रो दोस्रो माग नै छैन। हामीले ज्ञापन पत्र तपाईँलाई म अहिले भर्खर पनि समाचारमा पनि आएको छ, एउटा मात्रै एक मात्र माग नै हाम्रो त्यो छ अहिलेलाई, अहिले तत्काल शालिक भव्य भव्य ऐतिहासिक महत्त्व दर्शाउने गरी, पढ्न पाउने गरी भव्य।
पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पृथ्वी चोकमै हुनु पर्यो।
हामीले बाहुबली फिल्म हेऱ्यो नि, भल्लालदेवको त्यो ठुलो शालिग, इमेजिन गर्नुहोस् त पृथ्वीनारायण शाहको त्यो शालिग ढक्क एउटा नेपाली अड्डिएर कति नेपाली सेनाहरू हिजो जो लड्नुभयो उहाँहरूको त आँखामा पनि आँसु आउँछ होला।
त्यो शालिग
मजाले गर्व गर्न पाउने, एकछिन फोटो खिच्ने त्यो स्थान बनाउन सकिँदैन पोखरालाई, पृथ्वी चोकलाई त्यो स्थान बनाउन सकिँदैन होला। इमेजिन गर्नुहोस्, विश्वभरिका मान्छे आएर राष्ट्रिय झन्डा पृथ्वीनारायण शाहको भव्य शालिगको अगाडि फोटो खिचेर त्यो साइडको खाली जग्गामा चट्ट बसेर त्यहाँ पुरा सुन्दर पार्कमा बसेर साइडमा बसेर र स्ट्याटस लेख्दै फेसबुकमा एउटा चियाको चुस्की खाँदै उहाँले गर्व गर्न पाउने स्थिति बनाउन सकेन पृथ्वी चोकलाई। त्यो खाले परिकल्पना हामी किन गर्दैनौँ?
त्यो चाहिँ तपाईँहरूको माग हो, एकमात्र माग।
एक मात्र माग,
यो माग पुरा नभइन्जेलसम्म तपाईँहरूको अभियान र आन्दोलन अगाडि बढिरहन्छ।
अभियान अगाडि बढिरहन्छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद राष्ट्र निर्माता गौरव अभियानका प्रवक्ता अरुण गिरीसँगको। पछिल्लो समयमा यो पोखरामा देखिएको शालिगसँग सम्बन्धित विवादका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यो राष्ट्र निर्माता गौरव अभियानको एक मात्रै माग पृथ्वी चोकमा पृथ्वीनारायण शाह भन्ने रहेको छ। यसलाई व्यवस्थापन गर्नका निम्ति, यसलाई समन्वय गर्नका निम्ति स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र सरकारवालाहरू सबै लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्ता आन्दोलनहरू र शालिगका विवादका कारणले गर्दा भाइ भाइ बीच लडाइँ हुने र सामाजिक सद्भाव खलबलिने वातावरण सिर्जना नहोस्, हामी यही चाहन्छौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्ते।